सीमा क्षेत्रमा तनाव चर्किएपछि छोटो समयका लागि युद्धविराम गरेका पाकिस्तान अफगानिस्तान बीच अब पूर्ण स्तरको युद्ध छेडिने सम्भावना देखिएको छ। स्वयं पाकिस्तानी रक्षा मन्त्री ख्वाजा आसिफले यस्तो सम्भावना बढेको आशय व्यक्त गरेका छन्। उनले छलफलबाट समस्या समाधान नभए अफगानिस्तानसँग खुला युद्ध छेडिने बताएका छन्। तुर्कीको इस्तानबुलमा शनिबारदेखि दुई देशबीच दोस्रो चरणको वार्ता जारी छ। यो वार्ता सन् 2021मा तालिबानले काबुल कब्जा गरेपछिको सबैभन्दा खराब सीमावर्ती लडाईँपछि हिंसामा फर्कनबाट रोक्न पाकिस्तान र अफगानिस्तानले गरेको पछिल्लो प्रयास हो। सियालकोट शहरमा मिडियासँग ख्वाजा आसिफले कतार र तुर्कीले धेरै इमानदारीका साथ अफगान तालिबानसँग छलफल चलाइरहेको बताएका छन्। हामीसँग विकल्प छ, यदि कुनै सम्झौता नभए हामीसँग उनीहरूसँग खुला युद्ध छ, उनले पाकिस्तानबाट टेलिभिजनमा प्रसारित टिप्पणीमा भने, तर मैले देखे कि उनीहरू शान्ति चाहन्छन्। पाकिस्तानी रक्षा मन्त्रीले कतारमा वार्ता भएपछि कुनै घटना नघटेको पनि बताए। उनले भने, जुन शर्तहरूमा उनीहरू शान्ति चाहन्छन् ती बिस्तारै स्पष्ट हुँदै जानेछन्। ख्वाजा आसिफले उनीहरूका शर्त आफूहरूका पक्षमा भए सम्झौता गरिने बताए। पाकिस्तान र अफगानिस्तान बीच सीमामा तनावपछि यसअघि कतारको दोहामा पहिलो चरणको वार्ता भएको थियो। पाकिस्तानी रक्षा मन्त्रीले भने, हामी 40 वर्षदेखि अफगानिस्तानका मानिसलाई शरण दिइरहेका छौँ र अहिले पनि 40 लाख वा त्योभन्दा केही कम अफगान यहाँ बसिरहेका छन्। ती मानिसहरूसँग हामी दोहामा कुरा गरिरहेका थियौँ, उनीहरू पुरै पाकिस्तानमा हुर्केका छन्। तुर्कीको राजधानी इस्तानबुलमा दुई देशबीच दोस्रो उच्च स्तरीय र राजनीतिक वार्ता करिब 9 घण्टा चलेको थियो, जसमा दुवै पक्षले सीमामा तनाव कम गर्नेमा सहमति जनाएका छन्। यद्यपि कुनै औपचारिक सम्झौता भएन, तर वार्ताले सम्बन्धमा आएको चिसोपना अस्थायी रूपमा भए पनि कम भएको ठानिएको छ। वार्तासँग जोडिएका अधिकारीहरूका अनुसार सबैभन्दा ठूलो विवाद सीमा पार आतंकवादी गतिविधिहरू र तहरिक ए तालिबान पाकिस्तानका विषयमा थियो। पाकिस्तानले अफगानिस्तानसँग सीमा पार हुने खालका हरेक गतिविधिमा निगरानीका लागि एक भेरिफिकेसन संयन्त्र बनाउन माग गर्यो, ताकि अफगानी भूमिबाट आतंकवादीलाई प्रवेश गर्नबाट रोक्न सकियोस्। यसमा काबुलले भने कडा रूप देखाउँदै जोइन्ट बोर्डर पेट्रोललाई अस्वीकार गर्यो, तर गोप्य जानकारी साझा गर्नेमा भने आपसी सहमति खोज्न सकिने बतायो। वार्तामा अफगान शरणार्थीहरूको फिर्ती र सीमामा रोकिएका ट्रकहरूको विषय पनि महत्त्वपूर्ण थियो। पाकिस्तानले लगभग 1200 ट्रकहरू रोकिएको र व्यापारिक हानिलाई उद्धृत गर्दै सीमित बोर्डर खुल्ला गर्ने र चरणबद्ध शरणार्थी फिर्तीको पनि योजना पेश गर्यो। तर अफगानिस्तानले चेतावनी दिएको छ कि यदि जबरजस्ती शरणार्थी फिर्ता गरिए मानवीय संकट गहिरो हुने र अफगान अर्थव्यवस्थालाई पनि गम्भीर झड्का लाग्नेछ। यसबीच अब तुर्की र कतारले एक संयुक्त व्यापार सुरक्षा टास्क ग्रुप बनाउने पनि संकेत गरेका छन्, जसले बिस्तारै बिस्तारै व्यापार बहाली गर्ने र सुरक्षा ग्यारेन्टी पनि सुनिश्चित गर्नेछ। तर पाकिस्तानका रक्षा मन्त्री ख्वाजा मोहम्मद आसिफले शनिबार युद्धको चेतावनी दिएपछि अब सहमति कसरी अगाडि बढ्ने भन्नेमै प्रश्न उठेको छ। तालिबानी अधिकारीहरूले सार्वजनिक रूपले पाकिस्तानको कुनै पनि आदेशलाई मान्न अस्वीकार गर्दै भनेका छन्, यो वार्ता बराबरीको स्तरमा भएको हो। तालिबानी अधिकारीले पाकिस्तानका आरोपहरूलाई राजनीतिक प्रेरित पनि भनेका छन्। उनीहरू भन्छन्, अफगानिस्तानमा कुनै पनि पाकिस्तानी आतंकवादीलाई आधिकारिक शरण दिइएको छैन। यदि पाकिस्तानले कुनै पनि प्रकारको सीमा पार कारवाही गर्यो भने त्यसलाई इस्लामी इमिरेट्समा हमला गरेको ठानिने पनि उसले चेतावनी दिएको छ।